प्रधानमन्त्री केपी शर्मा ओलीले गुणस्तरीय र सुलभ स्वास्थ्य सेवामा ध्यान केन्द्रित गर्न आग्रह गर्नुभएको छ। सोमबार काठमाडौँमा भाटभटेनी सुपर मार्केटको सहयोगमा निर्मित त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालको विस्तारित सेवा भवनको उद्घाटन गर्दै सबै नागरिकलाई गुणस्तरीय र सुलभ रूपमा स्वास्थ्य सेवा दिनुपर्ने बताउनु भएको हो। उहाँले नेपाल सरकारले निरोगी नेपालको नाराका साथ काम गरेको उल्लेख गर्नुभयो। सकभर बिरामी नहुने गरी आहार विहार र आराममा ध्यान दिनुपर्ने उहाँको भनाइ छ। उहाँले 3000 वर्षभन्दा अघि ऋषि सुश्रुतले सर्जरी गरेको दृष्टान्त रहेको जिकिर गर्नुभयो।
यति धेरै मान्छे बिमारी पर्नु हुँदैन। बिमारी नपर्ने कुरामा हरेकले ध्यान दिनुपर्दछ। बिमारी नपर्नु, बिमारी पर्ने कुराबाट जोगियो, यो धेरै महत्त्वपूर्ण कुरा हो। जे होस्, आज यो अत्यन्त ऐतिहासिक कार्य भएको छ। म तपाईँहरूलाई हस्पिटललाई बधाई भन्न चाहन्छु, नेपाली जनतालाई बधाई भन्न चाहन्छु, यहाँहरू सबैलाई बधाई भन्न चाहन्छु।
कार्यक्रममा भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङले सामाजिक काममा अग्रपंक्तिमा रहेर काम गर्ने बताउनुभयो। उहाँले आफूले गरेको सहयोगमा कुनै स्वार्थ नरहेको बताउनुभयो।
जहिले पनि चाहिँ के भनेदेखि अग्रपंक्तिमा रहेर देश, जनता र राष्ट्रको सेवा सो चित्तले कुनै मतलब हामीले चाहिँ राष्ट्रबाट केही पाइन्छ कि भन्ने आशा नगरिकन सफा मनले हामी गर्न तयार छौँ र गर्दै जानेछौँ र यस्तै गर्दै जाने प्रेरणा तपाईँहरूले दिनुभएको छ।
सो क्रममा प्रधानमन्त्री ओली र भाटभटेनीका सञ्चालक गुरुङले नयाँ भवनको साँचो अस्पताल प्रशासनलाई हस्तान्तरण गर्नुभयो। भाटभटेनीको सहयोगमा करिब 9 करोड 50 लाख रुपैयाँमा अस्पताल परिसरमा EHS भवन निर्माण गरिएको हो।